नमस्कार साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझमा सार्वजनिक सेवा प्रदायकको भूमिका के हो, सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्या र समाधानका उपायको बारेमा एउटा नमुना प्रश्न उत्तर लिएर उपस्थित भएको छु। तपाईहरुले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। तपाईहरुलाई अन्य यस्तै खालका भिडियोहरू मैले प्रायःसो हालिराखेको हुन्छु युट्युबमा, तपाईहरुलाई तत्काल नोटिफिकेसन प्राप्त हुने गर्दछ र तपाईहरुले अन्य भिडियो पनि सजिलै हेर्न सक्नुहुन्छ र तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नछुटाउनुहोला। र अब सुरुवात गर्न चाहन्छु, सार्वजनिक सेवा प्रदायकको भूमिका के हो। यसलाई अङ्कभार तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। यसको अङ्कभार 4 रहेको छ। सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्यामा 3 र त्यसै गरी समाधानका उपायमा 3 अङ्क गरी अङ्कभार जम्मा 10 अङ्कभारको तपाईहरुले करिब 15 मिनटभित्र यसको एन्सर लेखिसक्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईहरुले सार्वजनिक सेवा भनेको के हो भनेर परिचयमा जानुपर्ने हुन्छ। यसरी सुरुवात गर्न सक्नुहुन्छ तपाईहरुले। परिचय: सरकार मातहतका निकायद्वारा जनहित र कल्याण एवं राष्ट्रको उन्नति, प्रगति, समृद्धि र विकासको निमित्त उपलब्ध गराइएको वस्तु तथा सेवा नै सार्वजनिक सेवा हो। यसमा प्रशासनिक सेवा हुन्छ, विकासात्मक सेवा हुन्छ, आकस्मिक सेवा हुन्छ। प्रशासनिक सेवामा दैनिक प्रशासन सञ्चालन गर्ने, त्यसैगरी विकासात्मक सेवामा आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको विकास गर्ने र आकस्मिक सेवा जस्तै विपद, प्रकोप, सङ्कट व्यवस्थापन आदि नै सार्वजनिक सेवाहरू हुन्। अब सार्वजनिक सेवामा सेवा प्रदायकको भूमिका, हामी सेवा प्रदायकको लागि नै मेहनत गरिरहेका छौँ। यो सार्वजनिक सेवा प्रदायक भनेको सरकार मातहतका निकायहरू हुन्। सार्वजनिक सेवा प्रदायकको भूमिका, सेवा प्रवाह गर्ने कार्यमा संलग्न निकाय, इकाइ, समूह नै सेवा प्रदायक हुन्। यसमा सेवाको उपलब्ध उत्पादन, गुणस्तर निर्धारण र वितरणको अधिकार निहित हुन्छ। सेवाको बारेमा पर्याप्त सूचना र जानकारी दिने, त्यसैगरी सेवाबाट प्रतिकूल असर परेमा क्षतिपूर्तिको व्यवस्था अथवा व्यवस्था गर्ने अथवा दिलाउने अथवा दिन लगाउने। त्यसैगरी मैले अहिले तपाईँहरूमाझ सेवा प्रदायकको भूमिकाहरू भनिराखेको छु। सेवाको बारेमा पर्याप्त सूचना र जानकारी दिने, सेवाबाट प्रतिकूल असर परेमा त्यसको क्षतिपूर्तिको पनि व्यवस्था मिलाउने, सेवाबाट प्राप्त शुल्क र दस्तुर लिने र उचित व्यवस्थापन गर्ने। अब सरकारी कोषहरूमा दाखिला गर्नुपर्ने हुन्छ आन्तरिक स्रोतको रूपमा सेवा दस्तुर प्राप्त सेवा दस्तुरहरूलाई चाहिँ उचित व्यवस्थापन गर्ने। त्यसैगरी सेवाग्राहीलाई शिष्ट र नम्र व्यवहार एवं मुस्कानसहितको सेवा प्रवाह गर्ने, तोकिएको समयमा तोकिएको गुणस्तर सेवा प्रवाह गर्ने, ऐन नियम कार्यविधि र प्रक्रियालाई सरल र जनमैत्री बनाउने, सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग गर्ने ताकि काम छिटो छरितो गुणस्तरयुक्त होस् भनेर आधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। र सेवा प्रवाहलाई सहभागितामूलक बनाउने तथा नागरिकको विश्वास सन्तुष्टि हासिल गर्नेको लागि प्रयास गर्ने नै सेवा प्रदायकको भूमिका हो। त्यसैगरी अब हामी सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू के के छन् त? संरचनागत समस्या छ, जस्तै परम्परागत र भद्दा संरचना छ। ठुला ठुला बिल्डिङहरू छन् तर त्यहाँ हामी सजिलै अपाङ्ग भएका व्यक्तिहरू त्यहाँ सजिलै जान सक्दैन। त्यसैगरी निर्णय प्रक्रियामा पनि हामी भयङ्कर ठुलो र झन्झटिलो निर्णय प्रक्रिया हुने गर्दछ। दक्ष जनशक्तिको अभाव, निर्णय तहमा बढी हुनु, नीतिगत समस्याहरू हुनु, त्यसैगरी अस्पष्ट र बाजिएको नीति हुनु, नीतिको प्रभावकारी कार्यान्वयनको अभाव हुनु, एकीकृत नीति र छाता ऐनको अभाव आदि संरचनागत समस्या हुन्। त्यसै गरी तपाईँहरूलाई अर्को समस्या छ व्यवस्थापनमा समस्या। व्यवस्थापनमा समस्या भनेको सहभागितामूलक व्यवस्थापनको अवलम्बन नहुनु, जटिल प्रक्रिया हुनु, त्यसै गरी नवीनतम प्रविधिको न्यून प्रयोग हुनु। त्यसरी अर्को समस्या छ व्यवहारको समस्या। व्यवहारमा कस्तो खालको समस्या छ त भन्दा निष्पक्ष व्यवहारको अभाव छ, अतिरिक्त लाभको खोजिने प्रवृत्ति छ, त्यसै गरी जिम्मेवारबाट पन्सिने परिपाटी रहेको छ। अर्कोले अर्कोलाई काम गरोस् भन्ने चाहन्छ, आफ्नो जिम्मेवारबाट पन्सिने परिपाटी। त्यसै गरी अर्को सूचना प्रविधिको समस्या छ। सूचना प्रविधिको न्यून प्रयोग भइरहेको अवस्था छ भने अनलाइन सेवा विस्तार गर्न नसक्नु, कतिपय दूरदराजमा अनलाइन सेवाको इन्टरनेटको पहुँच छैन, त्यस्तो ठाउँमा अनलाइन सेवा सुविधाहरूको विस्तार हुन सकेको छैन र नवीनतम विधि र प्रविधिको प्रयोग नहुनु आदि समस्या नै सार्वजनिक सेवा प्रवाहमा समस्या रहेको छ। र यसको समाधानका निम्ति हामीले के के अवलम्बन गर्न सक्छौँ त भन्ने कुरा रहेको छ। हामी तपाईँहरूले सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्या समाधानका उपायहरू भनेर टक्क अन्डरलाइन दिएर देख्न सक्नुहुन्छ। सङ्घीयता अनुकूल सङ्गठन संरचनाको निर्माण गर्नु, त्यसै गरी संरचनाको छिटो छरितो सक्रिय बनाउँदै दक्ष र पर्याप्त जनशक्तिको व्यवस्था मिलाउनु, त्यसै गरी व्यवस्थापनको तह घटाउने, छिटो छरितो नतिजामुखी र आधुनिक व्यवस्थापन प्रविधिको प्रयोग बढाउने, त्यसै गरी सङ्घीयता अनुकूल कानुनको निर्माण गर्ने, त्यसरी कानुनको अब अनावश्यक कानुनको खारेजी गर्नुपर्ने, त्यसै गरी अर्को रहेको छ नैतिक शिक्षा, सकारात्मक शिक्षाको विकास मार्फत नैतिक सदाचार, त्यसै गरी नैतिक सदाचारको प्रवर्धन गर्ने र कार्य सम्पादन मूल्याङ्कनमा आधारित तलब प्रणालीमा कर्मचारीलाई जिम्मेवार बनाउने, सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत पारदर्शी जवाफदेही प्रवर्धन एवं सेवाको लागत र समय घटाउने, गुणस्तरीय सेवा बढाउने, अनलाइन सर्भिस वेबसाइट निर्माण, सामग्री, सामाजिक सञ्जाल यी लगायत अनलाइन पेमेन्ट जस्ता कुराहरू अवलम्बन गर्ने आदि सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्यालाई यसरी समाधान गर्न सकिन्छ। तपाईँहरूले कन्क्लुजन लेख्दा पनि हुन्छ। यी माथिका कुराहरू अवलम्बन गर्न सके सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त भरपर्दो नतिजामुखी हुँदै एउटा समृद्ध राष्ट्र निर्माण गर्न सार्वजनिक सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर तपाईँले माथिका कुराहरू इङ्कित गरेर तपाईँहरूले कन्क्लुजन पनि लेख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई एउटा यसो यो तरिकाले लेख्नुभयो भनेदेखि राम्रो हुन्छ भनेर एउटा नमुना मात्रै एउटा मैले नमुना प्रश्न उत्तर मात्रै एउटा राखेको हो तपाईँहरूको माझमा। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद।